हेलो साथीहरू, तपाईहरुलाई म यो भिडियोमा फ्रेन्च फरेन लिजनको दुईवटा रिसेन्ट इम्पोर्टेन्ट अपडेट्सहरू लिएर आएको छु। लास्ट विक फ्रेन्च फरेन लिजनमा फेल भएर बाहिरिएका आयुष तामाङ भाइले मलाई अपडेट्स गराए अनुसार चाहिँ फ्रेन्च फरेन लिजनमा अहिले स्विमिङ टेस्ट चाहिँ एकदमै स्ट्रिक्ट भइरहेको रहेछ। सो तपाईहरु चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनलाई जाने सोचमा हुनुहुन्छ अथवा तयारी गरिराख्नु भएको छ भने चाहिँ राम्रोसँग स्विमिङ सिकेर जानुहोला, ताकि तपाईहरु चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईहरुले चाहिँ स्विमिङ टेस्टमा फेल भएर तपाईहरु बाहिर निस्किन नपरोस् अथवा बाहिरिनु नपरोस्। यदि तपाईहरुले चाहिँ स्विमिङ राम्रोसँग सिकेर जानुभएको खण्डमा चाहिँ तपाईहरु फ्रेन्च फरेन लिजनको स्विमिङ टेस्ट त पास गर्नुहुन्छ नै र तपाईहरुलाई चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लागेर पनि तपाईहरुलाई चाहिँ ट्रेनिङको दौरानमा चाहिँ तपाईहरुलाई एकदमै सजिलो हुनेछ। सो यो चाहिँ भयो फ्रेन्च फरेन लिजनको पहिलो अपडेट। सेकेन्ड अपडेट चाहिँ के छ भने फ्रेन्च फरेन लिजनमा चाहिँ अहिले पनि बिए गरेकाहरूलाई चाहिँ गेटबाट नै उनीहरूले चाहिँ इन्ट्री गराउँदैन रहेछ, उनीहरूलाई चाहिँ गेटबाट नै उनीहरूले चाहिँ पठाइदिँदो रहेछ। र यदि फ्रेन्च फरेन लिजनमा चाहिँ बिए गरेकाहरूले चाहिँ बिए गरेको छैन भनेर चाहिँ ढाँटेर फ्रेन्च फरेन लिजनको क्याम्पमा छिरे पनि उनीहरूले चाहिँ कथम कदाचित उनीहरूले चाहिँ बिए गरेको थाहा पायो भने चाहिँ उनीहरूलाई चाहिँ सिलेक्सन भइरहेको समयमा नै उनीहरूलाई चाहिँ त्यहाँबाट सिलेक्सनबाट चाहिँ आउट गरिँदो रहेछ। सो अहिले पनि यसको मतलब चाहिँ के हो भने फ्रेन्च फरेन लिजनमा चाहिँ बिए गरेकाहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लिइरहेको छैन, गेटबाट नै आउट गरिरहेको छ। सो यो कुराहरू चाहिँ तपाईहरुले बुझ्न एकदमै जरुरी छ। सो तपाईहरुलाई चाहिँ फ्रेन्च फरेन लिजनको यही दुईवटा रिसेन्ट इम्पोर्टेन्ट अपडेट्सहरू गराउनु थियो। Thanks so much.